गए भनी ठानिएका फर्की फर्की आउँछन्, सुते भनी ठानिएका जुरु जुरु उठ्छन्, मरे भनी ठानिएका सुरु सुरु हिँड्छन्। एक जुगमा एक दिन एकचोटि आउँछ। आज फेरि हाम्रो निष्क्रियता, हाम्रो निस्तब्धता देखेर अब गोर्खाल्यान्ड तुर्यो त। हिजोअस्ति ममता ब्यानर्जी दार्जिलिङ आउँदा रमाटहरू देख्दा बङ्गला र हिन्दी पत्रिकाले अब गोर्खाल्यान्ड सकियो भने लेख्नेहरू, रमाउनेहरू, ओभर टाइम मस्ती गर्नेहरूलाई आज अलिक खल्ले लाग्यो होला। जे होस्, यो समयमा आज यहाँ हामी सामु डाक्टर महेन्द्र पी लामा हुनुहुन्छ। हाम्रा देशका एकजना वरिष्ठ बुद्धिजीवी, औँल्याउन सकिने आइएएस हुने गोर्खा, यो पनि अचम्मै लाग्दो हामीलाई, किनभने हामी करोडौँ छौँ तर त्यस्तो हामी पढ्दैनौँ। नेपाली भाषाका लागि निकै लडियो, पछि आइएएस युपिएससीको दुईवटा परीक्षाहरूमा नेपाली भाषा हुन्छ भन्दाखेरि परीक्षै बस्ने छैन त हौ साथी हो भनेर मलाई देहरादुनबाट त्यस्ता युपिएससीका एक्जाम जाँच गर्ने साथीले घरिघरि भन्थे, ओ आरपी खै तिम्रो मान्छे त छैन त अन्त, तिमीले भाषाको लिएर लडाइँ गर्यौ, युपिएससीमा एउटा मौका भयो, अलिक भन न, अलिक पढेकोलाई घचघचाउ न, बसोस् आइएएस आइपिएस ठुल्ठुलो परीक्षाहरूमा। तर हामीमा आज हाम्रो दार्जिलिङका हाम्रा तिलोकजी हुनुहुन्छ, एउटा राज्यको मुख्यमन्त्री मुख्य सचिवसम्म बन्न पुगेका वरिष्ठ अधिवक्ता मेरा मित्र प्रभाकरजी हुनुहुन्छ। अर्थात् हामीलाई चाहिने बुद्धि दिन सक्ने, दिशा दिन सक्ने मानिसहरू आज हामीले बरो गर्नु पर्दैन नि। किताब लेखियो जस्तो लाग्यो, थाहा छ छैन साथीहरू, कालिम्पोङबाट सायद टेम्पा हिस्से के भन्ने लेखेको हुनुपर्छ, अङ्ग्रेजीमा रोड टु गोर्खाल्यान्ड भन्ने। त्यसमा उहाँले निकै विशेष लेख्नु भएको छ, उहाँलाई पनि बोलाउनु पाएको राम्रो हुन्थ्यो, भएन, यो पछि फेरि गरौँ होला। र यो आन्दोलन विषय लिएर खालि हामीले बेसी बुझाउनु पर्ने, बुझ्नुपर्ने छैन, तर के हो भने यसलाई अल्मलाउने, यसलाई झुक्याउने, यसलाई धर्म पार्ने विषयहरू, तत्त्वहरू, त्यस विषय हामीले कुरा गर्नुपर्छ निश्चय नै। हरेक दिन एउटा नयाँ पार्टी बनिन्छ, हरेक दिन नयाँ पार्टीको आफ्नो एउटा स्ट्यान्ड हुन्छ, अनि अनेकन अधिकांश पार्टी गोर्खाल्यान्ड विरोधी कलकत्ता केन्द्रित शक्ति केन्द्रबाट सञ्चालित हुन्छ, जहाँ हामी बसेर हाम्रो अस्मिताको लडाइँलाई सञ्चालन गर्नु छ। यसैले गर्दाखेरि हामी वस्तुप्रति सँगसँगै हाम्रो सङ्घर्षको नालीबेरीप्रति, यसको विभिन्न रणकौशलप्रति पनि सचेत हुनुपर्छ। यसलाई अल्मलाउने, धकेल्ने, घचेट्ने, विफल तुल्याउने नाना प्रकारको अब पिपिएसको कुरा चल्यो, चल्नुपर्ने पनि हो। दिल्लीमा गए वर्ष अक्टोबरमा वार्ता भयो, त्यस अगाडि दुईपल्ट गृहमन्त्रीसँग हाम्रो क्रामाको भेट भयो, भेट गऱ्यौँ। हामीले यही कुरा भन्यौँ, अरू कुरा केही माग्नु आएको होइन। तपाईँहरूको चुनाव घोषणापत्रमा, लोकसभाको चुनाव घोषणापत्रमा पिपिएस भनेर जुन राख्नु भएको छ, हामीले त हाम्रो दीर्घ दिनदेखिको माग गोर्खाल्यान्ड नै बुझेका छौँ र त्यो बारे के भयो, के सोच्नु हुँदैछ त्यो मात्रै सोच्नु भएको, हाम्रो राख्ने माग केही पनि छैन। तपाईँहरूले राखेको चाहिँ के गर्नु हुँदैछ हो त्यो सोध्नु आएको। हिजो अस्ति पनि तपाईँहरूलाई थाहै छ, सिलगढीमा आएका थिए गृहमन्त्री र सिपिआरएमको हाम्रो डेपुटेसन केही पनि थिएन, तर आयोजकहरूले मञ्चमा उनीसँगै राखेछन् मलाई पनि बेन्चीमा लस्करमा। त्यति बेला खादा लगाउन उभिँदा उनले देखेर पनि कराइहाले, राई साहेब पनि आउनुभयो भन्दाखेरि मैले आउनै पर्यो, तपाईँहरूले ढिलो गर्नुहुँदैछ भनाइ मात्रै छ, केही छैन, अब कहिले हुन्छ के हुन्छ, आज केही कुरा भन्ने कोसिस गर्नुहोस् भन्नेसँग मैले त्यही मञ्चमै उहाँसँग उभि उभि कुरा गरेँ। तर के हो भने यो स्वाभाविक प्रेसर, हामीले यसलाई अस्वाभाविक ठान्नु हुँदैन, स्वाभाविक प्रेसर, चाप, किनभने हामीले जेनेर अन्य साथीहरूसँग मिलेर दार्जिलिङको 5-6वटा पार्टी भाजपालाई सघाउने एउटा गठबन्धन भनेर अहिले पनि छ। त्यो गठबन्धनले भाजपालाई लोकसभामा जितायौँ, विधानसभामा जितायौँ। हाम्रा खरसाङपट्टिका विधायक बीबी बजगाई, राजु विष्टजी आसामबाट आएका भए तापनि तर उनीहरूलाई हामीले प्रतिबद्ध तुल्याउने प्रयास गरेका छौँ अनि उनीहरूकै माध्यम लगाएर हामीले यो मागलाई अघि बढाउने चेष्टा, अर्थात् रोड म्यापको कार्य प्रक्रिया अघिबाटै सुरु भइसकेको छ। अनि यसमा यो कति बेला के हो, खालि अब विधानसभामा उठाउने काम खरसाङका विधायकले बजगाईले बारम्बार गर्दैछ, लोकसभामा सांसद राजु विष्टले धेरैपल्ट सोचेभन्दा बेसी उनले उठाउँदैछन्, तर उनी त सत्ताधारी दलका सांसद हुन्, त्यतिले मात्रै पुग्दैन, हामीले त्यो पनि चाप दिँदैछौँ। हाइकमान्डमा यो कुरा हुनुपर्छ, हाइकमान्डले दिनुपर्छ त परिणाम के भयो, परिणाम हुनुपर्छ। आज हामी यो कुरामा जोडिँदैछौँ। अब यो सब कुराले हेर्नुहोस् है, हामीलाई हतार परिरहेको छ, हामीमा हताशा आइरहेको छ। हिजै मात्र हाम्रा राष्ट्रिय तहका पत्रकार भाइ स्वराजीले भाजपाबाट इस्तीफा दिएछन्, हो लु पक्का हो। उहाँको वक्तव्यमा सुन्दै थिएँ, भाजपाले केही गर्छ कि भनेर लागेको, केही गरेन, किन बस्नु। यो थुप्रै जतिजना हामीहरू बिजेपीका नजिकमा छौँ वा कतिजना भित्रै पसे, उहाँहरूमा यो कुण्ठा, ग्लानी, रिस, विक्षोभ अथवा जलजल गरेर त्यो हृदयमा जलिरहेको छ। ढिलो भयो, ढिलो भयो, कहिले फेरि 24को चुनावमा फेरि यो कुरा आउँछ, तर त्यो कुरा हामी मान्दैनौँ। यो अनेक कुराहरू आइरहेको छ। फेरि यसलाई राज्यको गोर्खाल्यान्ड विरोधी मात्र होइन, कट्टर विरोधी तृणमूलले यसलाई खेलाउने प्रयास गरिरहेको छ। कसरी बिजेपीलाई कमजोर पारौँ, यिनीहरूलाई फुटाउँ, यिनीहरूलाई छिन्नभिन्न पारौँ, त्योप्रति पनि हामीहरू सचेत हुनु पर्यो। किनभने जस्तो सुकै प्रकारले होस् तर एउटा प्रतिबद्धता बिजेपीले देखाएका छन्। अरूले त समर्थनै गर्दैनन्, उनीहरूले समर्थन गरेर गरे। अनेकौँले मेरो अगाडि प्रश्न राखिरहेका छन्, वामपन्थी भएर भाजपाले सहयोग, कस्तो उल्टा, कस्तो अचम्म। त्यो आरबी राईले मेरो सिधा जवाब उनीहरूसँग छ, तिमीहरू वामपन्थीहरू, समाज परिवर्तनकारीहरू र हामी जस्तो पछौटेर थिचिएका अवहेलित जातिप्रति, उनीहरूको मुक्ति लडाइँप्रति तिमीहरूको एक शब्द पनि समर्थन पाइएन नि त। अब हामीले त क्रामाप्पाले सुरुमै भन्यो, कंसले पनि समर्थन गर्छ भने त्यो उसलाई सपोर्ट गर्छौँ हामी, अनि कृष्णले पनि विरोध गर्छ भने कृष्ण पनि मान्दैनौँ। हाम्रो वरिष्ठ दुईजना साथीहरू, मेरा मित्रहरू पार्टी छोडेर गए, किन बीजेपीले सघाएको भनेर। हामीले भन्यौँ, हामीले तल्लो तलादेखि ग्रास रुटदेखि सरसल्लाह लिएर हाम्रो यो सवालको लागि कसलाई सपोर्ट गर्नुपर्छ अहिले भनेर बीजेपी भनेपछि हामीले गरेका हौँ। एकजनाले आरबी राईले आफ्नो सुखलाई गरेको होइन। आज यहाँनिर हाम्रो कुरालाई अघि बढाउने, अघि लैजाने कार्य हाम्रो गठबन्धन साथीहरूले हामीले गर्ने कोसिस गर्दैछौँ। निश्चय नै म अघि पनि चर्चा गर्दै थिएँ हाम्रो तिलकजीसँग, हाम्रो कोसिस साथी हो, यो जमातले पनि हामी बुझिराख्यौँ, हाम्रो कोसिस, हाम्रो प्रयास, तर चाहे जति भएको छैन, यो अझै हाफ हार्टेड नै छ। एउटा कुरा छ त, मनतातो पानीले इन्जिन चल्दैन, ल्युकम भन्दछ नि, ल्युकम वाटर, त्यसले त अन्त त्यसले ज्याम पाक्दैन, उम्लिनुपर्छ त, उम्लिनुपर्छ, बोइलिङ वाटर चाहिन्छ केही चिज पाक्नुको लागि। हाम्रो यो प्रयास ल्युकवार्म छ, मनतातो पोल्दैन, तातो तातो पनि हुन्छ, केही हुँदैन। अहिले त्यो छ, यसलाई हामी अझै तताउँ, बोइलिङ पोइन्टमा लैजाउँ, नभए त्यो ल्युकमले 100 वर्षसम्म केही हुँदैन। सम्झनु है यो कुरा। त्यसको लागि हाम्रो सक्रियता, हाम्रो त्यागको भावना, समर्पणको भावना चाहिन्छ। म बेसी टेक्निकलिटीमा जाँदिनँ, टेक्निकल कुराहरू साथीहरू भन्छन्। भाषाको कुरामा नि 20 अगस्त 92 यो पास भयो त, र म लागेको पक्कै हो, घरमा गएको हो, नेताहरूलाई त धम्की दिनुपर्ने पर्थ्यो अनेकपल्ट, किनभने पाठकजीले अटोनोमीको बिल ल्याउँदाखेरि हाम्रो नेताहरू उपस्थित थिएन भोट हाल्ने। यसले गर्दाखेरि जोड दिनुपर्ने यहाँ हाम्रा आइबी सर हुनुहुन्थ्यो। मलाई बारम्बार यहाँको हाम्रो भाषा समितिहरू साथीहरू, दिल्लीमा हाम्रो महेन्द्रजीहरू, उत्तमजीहरू, तर यस्तो अचम्म सबै ठिक छ। अब म बिमार भएँ, म सायद 16 कि 17 तारिक पुगेँ दिल्ली। त्यति बेला के खबर छ, नआउने रहेछ यसपालि त, यसपालि हुँदैन, अब भइहाल्यो भने नेपाली चाहिँ हुँदैन, मैथिली र ऊ हुन्छ, अब नेपाली आउँदैन। यस्तो तपाईँको अब म कुदै नेतालाई के म त मामुली एमपी थिएँ, म त लिडर त अपोजिसन पनि थिइनँ, म त के ठुलो होइन, अब फेरि अब सानो केटा त्यो छिपट एमपीहरूको बिचमा। तर मैले मेरो कुरा चाहिँ भनेँ सबैलाई, अरू पार्टीको लागि पनि, बीजेपीको लागि, कङ्ग्रेसको लागि, तामिलनाडुकोहरूलाई सबलाई मैले भनेँ। अनि सबले नै अब होइन होइन उठाओस् न, तिम्रो नेतालाई भन न नै भन्थे। यसमा दिलकुमारीजीले पनि पुरा मलाई साथ दिनुहुन्थ्यो, तर उहाँले बारम्बार हुन्थ्यो, हेर्नुहोस् राई साहेब, म त सिक्किमको एकजना एमपी, एमपी त तपाईँको बेसी छ, तपाईँले गर्नुपर्छ। मैले पनि हात त्यही भनेको, तपाईँले गर्नुहोस् भन्नुहुन्थ्यो। ल्याउँदैन बिल, बुढा संसदको बिल छैन भन्दैछ। अन्तिमसम्म 20 तारिकको बिहान मैले एउटा किताब लेखेको छु, सांसदको अन्तिम डायरी भनेर, भाषाको लिएर। अब 20 तारिक ल्याउँछौँ बिल भने त, तर त्यो दिनको रुटिनमा त्यो हुनै छैन। भाषाको पनि कुरै कस्तो असर हेर्नुहोस् न, कति चाहिँ छल चल्छ, ढुक ढुक आज हुन्छ भनेर ढुक्कै भएर भन्यो, राति सुत्यो, बिहान म हतार पतार त्यो पार्लियामेन्टको पोकार खोलेर छैन, बिजनेसको आइडियामा त छँदै छैन। फेरि मैले फेरि हाम्रो पार्लियामेन्ट अफिसमा गएर आउँछ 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 भनेको छ, तिम्रो छैन, इलेक्ट्रिक भएन रहेछ, हेर्नु यस्तो कुरा क्या। तर भरे लोकसभा गण्डगोल भयो, लोकसभामा आयो, राज्यसभामा पास भयो। अब यस्तो चिज हुन्छ। यसले गर्दाखेरि त्यति निश्चित त्यति के के हुँदैन, चल्छ त्यो त्यहाँभित्रको पार्लियामेन्टको भित्रको व्यवस्थाहरू। अब फेरि तपाईँलाई थाहा छ त्यति बेला सुभाष घिसिङको दाहिने हात खुल्लर, अब यो पनि हाम्रो विडम्बनै छ नि, हाम्रो भाषाका लागि त्यो भाषा हुनु हुँदैन भनेर चाहिँ यहाँको हाम्रो एमपी, सम्झिनुहोस् है, म त राज्यसभाको एमपी, लोकसभा होइन, तर जनप्रतिनिधि चाहिँ ऊ हो, इन्द्रजित खुल्लर। ऊ चाहिँ यसो कट्टर विरोधी, गोर्खा भाषा नेपाली भाषा हुनु हुँदैन। यस्तो विडम्बना बिचमा उसले यति विज्ञ त्यहाँभित्र खेल गर्थ्यो। अब ऊ त खक्कड, अब दिल्लीको खक्कड, दिल्ली रिपोर्टर, जर्नालिस्ट, उसले के के खेला भित्र गर्ने यो हाल्नु हुँदैन, यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन। यसमा हाम्रो डाक्टर महेन्द्रको बहुत हात छ, दिल्लीमा उहाँले बरु खेल खेल्नुभयो हाम्रो साथीहरूले। तर त्यो दृढता र लगनशीलता चाहिँ चाहिन्छ पक्का हो। यसैले यो हाम्रो दाबीको लागि पनि आज मलाई त्यो कुरा गर्नु मन लाग्छ, ह्युमन इन्ग्रिडियन्ट्स क्या, यो जम्मै कागज पत्र लेखा पढी सबै जान्छ, तर नेतृत्व मान्छे राम्रो मान्छे हुनुपर्छ, नेतृत्वमा इमान्दार मान्छे हुनुपर्छ, ज्ञानी मान्छे हुनुपर्छ, बिग्री नहुने मान्छे हुनुपर्छ। यसलाई सफलतामा लानु हो भने हामीलाई पछिल्लो अनुभवले पनि सिकाएको छ। यहाँ के भएन, 86मा के भएन, यही 7/17मा के भएन, अझै पनि हाम्रा साथीहरूलाई कैयौँलाई मामला लागिरहेछ, कैयौँ भूमिगत छन्, हातखुट्टा भाँचे किसिम भए, भविष्य अन्धकार भयो। त्यसको सही नेतृत्वको सही दृष्टिको अभावले त्यो नहोस्। यसै कारण अब आज त्यो कुरा पनि भनिराखौँ। अब हामी बात मारेर मात्रै भएन नि त, नेतृत्व यो अब हाम्रो जुन यो चल्दैछ तपाईँहरूको सरोज भाइहरूको यो कमिटीले गर्छ कि एउटा बृहत्तर कमिटी बनाउनु पर्छ। यो कुराहरू समानान्तरमा फुटाउनुपर्छ, हेर्नुपर्छ। अनि यो वार्तालाप बौद्धिकता एउटा कुरा राजनीतिमा र दिल्लीमा जनआन्दोलन, जनसमर्थन, सारा भारतका गोर्खाहरूको समस्या भन्दैछौँ, हाम्रो राष्ट्रिक परिचय, जातीय परिचय र राष्ट्रिक सुरक्षाको प्रश्न भन्दैछौँ, तर सारा भारत खै। यसले गर्दाखेरि हाम्रो यो चिजलाई भारतको विभिन्न प्रान्तमा लानुपर्छ, विभिन्न ठाउँमा पुर्याउनुपर्छ। त्यसको लागि हाम्रो साँघुरो सानो मेकानिजमले हुँदैन, यसलाई बढाउनुपर्छ। अब एकपल्ट प्रयास गरियो, अब एउटा कुरा भनिराखौँ, यहाँलाई थाहा पनि छ, अब कमसेकम अगाडि सिपिएममा हुँदा वा सिपिएम छोडेर सिपिआरएम बनाएपछि पनि मैले चाहिँ कोसिस गरेको छु आफूलाई इन्भल्भ गर्ने। जम्मै 1998को 8 पार्टी मोर्चाको समयदेखि अहिलेसम्मको यो हाम्रो 6 दलीय गठबन्धनसम्म पनि हामी छौँ विभिन्न अनुभवहरू लिएर। यसले गर्दाखेरि बिचमा बनियो हाम्रो परिसंघ, भारतीय गोर्खा परिसंघ, मजाले गर्दै थियो गरे साथीले केही। फेरि बिचमा एनजिसी बन्यो हाम्रो लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङको लिडरसिपमा, केही दिन गरे। तर यो हो नि त साथी हो, अन्त उठ्ने बित्तिकै गल्यो भने त भएन नि त, अब हिँडेको छैन गलिहाल्यो। मैले साथीहरूलाई फोनमा बात मारेँ, गर्नुपर्छ त, अझै छ गर्नुपर्ने। अब यो स्टामिना, त्यो लगनशीलता चाहियो नि त। यो कमिटीले यो जुन छिराएको छौँ हामीले यो सोच्नुपर्छ र उहाँहरूसँग सम्पर्क गरौँ भन्ने कोसिस गरौँ। यो हाम्रो सिर्जन फोरमले उहाँहरू के भन्नुहुन्छ कि अरू अल्टरनेटिभ छ साथीहरू बटुल्ने र भारतव्यापी सङ्गठन, भारतव्यापी सभाहरू, राष्ट्रिय तौरमा दिल्लीमा नेसनल सेमिनारहरू, अनि अर्को कुरा नेतृत्व वा सरकारसँग बोल्नेहरू, कमसेकम नबोले पनि देखा पर्नेहरू, त्यो अल इन्डिया चेहरा होस्, दार्जिलिङको मात्रै हुँदा अलिकति ठिक हुँदैन। मैले अस्ति भने नि, मलाई परबाट देख्ने बित्तिकै ए राई साहब पनि आउनुभयो भनेर होम मिनिस्टरले भनिहाल्यो। दार्जिलिङमा चिन्छ, दार्जिलिङ ए आउनुभयो आयो त, तपाईँहरूले त्यो दिनु ढिलो गर्नुहुन्छ अन्त आउनु त परेन। अब किन दार्जिलिङको मात्रै? देहरादुन, आसाम, मेघालय, मणिपुर, तामिलनाडु, केरला होस् न। किनभने दिल्लीमा हामीले राष्ट्रिय सेमिनारहरू गर्दाखेरि साथीहरू थिए, यस्तै ल्याउने काम भयो। जस्तो जिएसएसले गर्दाखेरि आएका थिए साथीहरू, कर्नाटकबाट थुप्रो साथीहरू आएका थिए, मैसुरबाट आए, पन्जाबबाट आए। त्यसो गरौँ न, त्यसो गऱ्यो भने त्यसको अर्कै वजन हुन्छ है। यसले गर्दा यो चिज एउटा। अनि हाम्रा बुद्धिजीवीहरू, अब हामीहरू हाम्रो बुद्धिजीवीको टप र महेन्द्रजी भन्दैछौँ, तर बुद्धिजीवीहरूको लस्कर देखाउन दिल्लीमा खाली खुकुरी भिडियो मात्रै देखाएर त भएन नि त। बुद्धिको कुरा गर्ने, उनीहरूसँग संविधानको कुरा गर्ने, कानुनको कुरा गर्ने। एक दुईपल्ट उ गर्दाखेरि अब म त त्यत्रो बुद्धि ठुलो बुद्धि होइन, तर मैले भन्ने के को गोर्खाहरू यहाँ आएको, पहिला त्यहाँनिर राजस्थानीहरू नेपाल गएको हो, इन्डियाको पो त नेपाल गएको त, के को नेपालीहरू इन्डियामा आएको? मैले त्यहाँ गफ गरेर भने नि क्या, अन्त अमित शाह बा तपाईँहरू हो, पृथ्वीनारायण शाह अन्त हो नेपालमा, अन्त हाम्रो राष्ट्र भन्न सक्दैन है पनि त्यस्तै छ नि त। अन्त अनि मैले यो कुरा भन्ने, गोर्खाहरू त त्यो पर सिमाना नागेर आएको होइन त, जितेको त गोर्खाले त इन्डिया जितेको छ। गढवाल, कुमाई, हिमाचल प्रदेशसम्म गोर्खाहरू जितेर आएको, यो थाहा छ क्या तपाईँहरूलाई? तपाईँलाई पनि सम्झिनुहोस् है, गोर्खाहरू चाहिँ नि त्यो चियापत्ती टिप्नु आएको, कुनै के आएको भन्ने त्यो इतिहास, त्यो गलत इतिहास हो त्यो। हामीले त जितेर आएको नि त, इन्डियालाई जित्ने ब्रिटिसको टाइममा ब्रिटिस छक्कै परेको अरे, हामीले जित्दै रहेछ। ब्रिटिस त अझै भन्छ आफूलाई दुनियाँ संसारमा जित्ने कोही पनि छैन, हाम्रो साम्राज्यमा त घामै हटाउँदैन भन्छ। तर गोर्खाले पेलेर ल्याएको नेपालको सिमाना काश्मीरसम्म थियो। यो कुरा जान्नुपर्छ, यो कुरा सुनाउनुपर्छ हाम्रो विपक्षीहरूलाई। सुगौली सन्धि 1814, सुगौली सन्धिमा ब्रिटिसले हामीलाई जित्यो, 6000 माइलको जमिन दखल गर्यो नेपालको। त्यहाँ त नेपाली थियो, त्यो जमिनमा त ब्रिटिस कानुन छ, जितेको नागरिकहरू ब्रिटिसको नागरिक हुन्छ। हामी त इन्डियाको नागरिक भयो, देश हार्यो भने पनि। अन्तर्राष्ट्रिय कानुन छ त्यस्तै, कुनै पनि देशले कसैलाई जित्यो भने त्यो हारेको देशको मान्छे त्यो देशको नागरिक हुन्छ। तपाईँ यहाँ दुनियाँभरको हामी यिनीहरू माइग्रेन्ट, उनीहरू यिनीहरू डायस्पोरा, नाना प्रकारको उल्टापाल्टा कुराहरू प्रसार, त्यसको हामीले जवाब दिनुपर्छ। आज हामीले हाम्रो अस्मिता र सम्मानको कुरा गर्दाखेरि तर हाम्रा विरोधीले गरेका झुटा प्रचार, अफवाह, उनीहरूका स्ल्यान्डिङहरूलाई पनि हामीले उठेर जवाब दिनुपर्छ। आज यही कुरालाई नै हाम्रो यो संस्थाले, हाम्रा साथीहरूले प्रयास गर्दैछन् यसलाई उठाउने। तर यसमा अझै जोड लगाउँ, हाम्रो रोड म्याप यही हो, अझै जोड लगाउँ, अझै व्यापक बनाउँ हाम्रो लडाइँ। एउटा कुरा भनौँ, जनआन्दोलन जनसमर्थनको विकल्प छैन। त्यसको सामु चाहिँ बाध्य हुनुपर्छ, जो पनि झुक्नुपर्छ। त्यसको सानो उदाहरण किसान आन्दोलन हेर्नुहोस् न, हरियाणा पन्जाब किसानले के गरिदियो सरकारलाई, केन्द्र सरकारलाई के गरिदियो? सडकमा आएर थुप्रेको थुप्रेकै लाखौँ लाखौँ थुप्रेर घाम पानी आँधी हुरी सामना गरेर हालत पत्ता गरिदिएर सरकारको डरलाग्दो क्रान्तिकारी स्थिति पैदा गरेर सरकारलाई कानुन वापस लिनु, एग्रिकल्चर कानुन वापस लिनु, नयाँ कानुन बनाउनु, कुनै के गर्नु बाध्य गराए। यो भनेको जनआन्दोलनको विकल्प छैन। त्यहाँ बठाइ सठाइ भन्दा पनि बेसी जनआन्दोलन। हामी पनि हाम्रो, म साथीहरूलाई भन्छु, कमिटीलाई भन्छु, जनआन्दोलन, तर हाम्रो जनआन्दोलन फेरि त्यो जोस चालेर ढुङ्गा हान्ने होइन नि, बिजुलीको खाम्बामा चढेर खुकुरी काट्ने होइन नि, एकदम शान्तिपूर्ण गणतान्त्रिक नन कम्युनल यो ढङ्गमा। अनि यो ढङ्गमा गर्न सकिन्छ। दिल्लीमा 5 लाख लगेर धर्ना गरौँ त के हुँदो रहेछ? शान्तिपूर्ण आन्दोलनमा कतिको ताकत हुँदो रहेछ? दर्जनौँ सैकडौँ क्याडरहरू, कर्मीहरू एनलिस्ट गरौँ, नाम दर्ता गरौँ, खट्ने साथीहरू यो काममा भनेर गाउँ गाउँमा, अनि उनीहरूलाई लगाउँ। पूर्व पश्चिम उत्तर दक्षिण जम्मै राज्यहरूमा सेमिनारहरू, तर्क वितर्कहरू, सल्लाहहरू त्यसको आयोजन गरौँ। हेर्दा ठुलो लाग्छ, असम्भव लाग्छ, तर थालौँ। अब हाम्रो जति बुद्धि छ सबै बुद्धि कामको छ छैन त्यो समयले बताउँछ निश्चय नै। कम्ती बुझेका, कम्ती ज्ञान भएका साथीहरूको पनि सबैको सरसल्लाह लिएर, तर कमसेकम गतिविधि, एक्टिभिटी होस्, अघि बढोस्। अब मलाई लाग्छ यो चाहिँ हाम्रो सकारात्मक चिजहरू छ, यो सकारात्मक चिजहरूलाई तर गणतान्त्रिक ढङ्गमा गएर समय समयमा डेपुटेसन सिस्टमबाट जाने, समय समयमा गणअवस्थान, धरना, यहाँ हामीले हडताल गर्नुपर्ने, रेल रोक्नुपर्ने, हवाईजहाज झार्नुपर्ने पर्दैन साथी हो। तर कार्यक्रम हाम्रो यो कमिटीलाई यसलाई के गर्नुहुन्छ, यसैले गर्छ वा यसलाई अझ ठुलो बनाउँछ, के कसो हुन्छ त्यो तपाईँहरूको विचार हो, त्यो गर्नुहोस्। फेरि सोचौँला, फेरि सोचौँला। तर आजको यो एउटा राम्रो सुरुवात छ। यो सुरुवातलाई चाहिँ हामी अब यो हामी जागेको जागेकै हुने। अब फेरि 3 वर्षमा फेरि अर्को सेना चुनाव आउँछ है साथी हो, म चाहिँ आउँदिनँ, म चाहिँ आउँदिनँ है।